हस् नमस्कार, म डाक्टर मनोज ओली, पशु सेवा शाखा तुलसीपुरको शाखा प्रमुख। आज हाम्रो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 को हरिपौरा स्थित धनबहादुर बस्नेतको घरमा हामीले आज चाहिँ तुलसीपुर उपमहानगरपालिका पशु सेवा शाखाको जुन आर्थिक वर्ष 82-83 मा स्वीकृत कार्यक्रम रहेको थियो, गाई भैँसीहरूमा निःशुल्क कृत्रिम गर्भाधान कार्यक्रम थियो, त्यो चाहिँ आज हामीले यहाँ चाहिँ शुभारम्भ गरेका छौँ। आज खासमा
खासमा यो कृत्रिम गर्भाधान भनेको के हो?
कृत्रिम गर्भाधान भनेको जस्तो कुनै पनि पोथी जनावरहरूले साँडे खोजेको बेलामा कृत्रिम तरिकाले जुन पहिले नै सङ्कलन गरेर राखेको वीर्यहरू हुन्छ त्यसलाई एआई गनको प्रयोग मार्फत अब साँडेहरूको प्रयोग नगरिकन साँडेको पहिले नै सङ्कलित वीर्यहरूको प्रयोग गरेर गर्भाधान गराउने तरिकालाई चाहिँ हामी कृत्रिम गर्भाधान भनेर भन्छौँ।
खासमा यो कार्यक्रम अथवा यो जो आज गर्नुभयो नि, योभन्दा अगाडि यस्तो कार्यक्रम यहाँ भएको थियो कि थिएन?
हजुर, योभन्दा पहिले तुलसीपुर उपमहानगरपालिकाले कृत्रिम गर्भाधानको लागि केही फेसिलिटी त गरिराखेको थियो पहिले पनि, जस्तो हामीले सिमेन्ट त्यसै गरी नाइट्रोजनहरू ढुवानी गरेर ल्याइदिने कामहरू गरिराखेका थियौँ। तर यस वर्षदेखि चाहिँ योभन्दा पहिले पहिले किसानहरूले कृत्रिम गर्भाधान गराइसकेपछि त्यस बापत चाहिँ उहाँहरूले लाग्ने शुल्क आफै तिर्नु पर्थ्यो भने यस पटकबाट चाहिँ अब कुनै पनि किसानहरू त्यो व्यावसायिक भए पनि हुन्छ, व्यवसाय नगरेको किसान भए पनि गाई र भैँसीलाई कृत्रिम गर्भाधान गराउन खोज्नुभयो भने उहाँले अब तुलसीपुर उपमहानगरपालिका पशु सेवा शाखाबाट यो निःशुल्क सेवा चाहिँ उहाँले प्राप्त गर्न सक्नुहुन्छ। योभन्दा पहिले निःशुल्क कार्यक्रम थिएन।
ए भनेपछि यो एकपटक को यो कृत्रिम गर्भाधान गर्दाखेरिमा लागत खर्च चाहिँ कति लाग्दो रहेछ?
हजुर, अब प्राइभेट स्तरबाट साथीहरूले चाहिँ एकपटकमा 1000 रुपियाँ लिइराख्नु भएको थियो भन्दा पहिले, तर हाम्रो यस कार्यक्रमबाट चाहिँ जसले कृत्रिम गर्भाधान गराउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले 850 रुपियाँ चाहिँ योबाट हामीले उहाँहरूलाई पारिश्रमिक बापत दिन्छौँ र त्यसमा निश्चित अब जुन लाग्ने करहरू हुन्छ त्यो कर कटाएर उहाँहरूले बाँकी रकम पाउनुहुन्छ।
एउटा किसानले चाहिँ वर्षमा एकपटक मात्रै भन्नुहुन्छ, के हो यो खास?
यो के हो भने जस्तो अब धेरै किसानहरू हुनुहुन्छ तुलसीपुर उपमहानगरपालिकाभित्र, हामीसँग एउटा सीमित कार्यक्रम र स्रोतहरू हुन्छ। एउटा गाई अथवा भैँसीले वर्षमा एकपटक यो सेवा लिन सक्छ भनेको जस्तो एउटा किसानले 10वटा पाल्नु भएको छ भने 10वटा गाई भैँसीलाई उहाँले यो सेवा लिन पाउनुभयो। तर मानव कहिलेकाहीँ इनकेस उल्टिने अवस्था भयो, त्यस्तो भयो भने फेरि दोहोऱ्याउनु पर्यो भने किसान आफैले तिर्नु पर्यो। तर एउटा गाई अथवा भैँसीलाई चाहिँ उहाँले एक वर्षमा एकपटक हामीले चाहिँ यो सेवा हाम्रो नगरपालिकाबाट लिन सक्नुहुन्छ।
ए भनेपछि यसको खास यो प्रभावकारिता अथवा यसको यो गर्भाधान भइसकेपछि निश्चित हुने नहुने सम्भावना कतिको हुन्छ?
अब यसमा यस्तो छ, अब किसानहरूले जस्तो गाई भैँसीहरूले साँडे खोजेको सही समय उहाँहरूले पहिचान गरेर हाम्रो कृत्रिम गर्भाधानकर्ताहरूलाई खबर गरिदिनु भयो भने निश्चित समयमा उहाँहरू सही समयमा गएर कृत्रिम गर्भाधान गर्दा चाहिँ सक्सेस रेट एकदम उच्च हुन्छ। तर यदि किसानहरूले सही समयमा जानकारी गराइदिनु भएन र कृत्रिम गर्भाधानकर्ता पनि सही समयमा र सही तरिकाले गरिदिनु भएन, त्यो बेलामा चाहिँ यो गर्भ रहने सम्भावना कम हुन्छ। तर सही तरिकाले सही समयमा गरियो भने सम्भावना राम्रो हुन्छ यसको।
खास सही समय भन्नाले कस्तो समयलाई लिन सकिन्छ?
सुरुमा गाई र भैँसीले जस्तो साँडे खोजेको लक्षण देखाउन थालेको 12 देखि 16 घन्टाको यो बिचको समयमा यदि उहाँहरूले कृत्रिम गर्भाधान गराउन सक्नुभयो भने त्यो चाहिँ सही समय मान्नुपर्छ हामीले।
ए भनेपछि जस्तो कि एउटा किसानले चाहिँ आफ्नो गाई अथवा भैँसीले त्यस्तो साँडे खोजेको जानकारी पाइसकेपछि कसरी कसलाई सम्पर्क गर्न सक्छ?
हजुर, उहाँले त्यो यदि गाई र भैँसीले साँडे खोजेको लक्षण देखाउनु भयो भने उहाँहरूले हाम्रो तुलसीपुर उपमहानगरपालिकाको कुनै जुनसुकै स्टाफलाई, पशु सेवा शाखाको जुनसुकै स्टाफलाई फोन गर्दा पनि हुन्छ। त्योभन्दा विशेष चाहिँ हामीले तुलसीपुरभित्र 4जना कृत्रिम गर्भाधानकर्तालाई छनौट गरेका छौँ। एकजना चाहिँ प्रेम घरती हुनुहुन्छ, जसले पहिलेदेखि एआई गरिरहनु भएको थियो क्षेत्रमा। त्यसै गरी दोस्रो हुनुहुन्छ प्रेम केसी, उहाँले पनि यो क्षेत्रमा कृत्रिम गर्भाधान गर्दै आउनुभएको थियो भने हाम्रो पशु सेवा शाखाका 2जना कर्मचारी नवराज रेग्मी र सम्राट ओली सरलाई चाहिँ उहाँहरूले व्यक्तिगतै फोन गरेर मेरो गाई अथवा भैँसीले साँडे खोजेको छ, एआईको लागि आइदिनु पर्यो भनेपछि उहाँहरूले भनेकै समयमा गएर एआई गरिदिनुहुन्छ। जुनसुकै समय बिदाको दिन सबै चाहिँ उहाँहरूले किसानहरू बिहान बेलुका जतिखेर पनि फोन गर्न सक्नुहुन्छ यसको लागि।
यसको लागि नगरपालिकाले चाहिँ पहिले यो स्टक लिइसकेको छ, यसो कति डोज अथवा कतिलाई पुग्ने जति लिएको छ, कति के छ यसको अवस्था?
यस्तो हुन्छ, यो हामीले नेपालगञ्जबाट हाम्रो पशु प्रजनन कार्यालयबाट नाइट्रोजन र सिमेन्ट चाहिँ लिएर आउँछौँ, त्यसलाई चाहिने बिरेहरू लिएर आउँछौँ। त्यो हामीले अहिले 200वटा लिएर राखेका छौँ। तर के हुन्छ नि, सकिँदै गर्दा हामीले बेला बेलामा गएर ल्याउँदै थप्दै गरिराख्छौँ। त्यही भएर यो आर्थिक वर्षलाई हामीले जति चाहिन्छ आवश्यकताको आधारमा माग के अनुसार अगाडि बढ्दै जान्छ, हामी चाहिँ नेपालगञ्जबाट ढुवानी गरेर ल्याउनु पर्ने हो, त्यो हामी थप्दै जान्छौँ र हामीसँग पर्याप्त पुग्छ यो वर्षलाई, समस्या छैन।
खासमा जो एउटा प्राकृतिक रूपमै गर्भाधान गरेको गाई भैँसीहरू त त्यस्तो उल्टिने अथवा त्यो नहुने सम्भावना कतै कतै देखिन्छ होइन, नहुने त्यसका देखिन्छ।
हजुर
अब एउटा किसानले चाहिँ यो कृत्रिम गर्भाधानलाई विश्वास गरेको अवस्था छ कि छैन होइन? यसले चाहिँ छुट्टै कुनै असर गर्छ कि होइन?
हजुर,
अब जस्तो प्राकृतिक रूपमा गरेको र यसमा कुनै फरक हुन्छ कि, कुनै अब विभिन्न किसिमका समस्याहरू आउँछ कि भन्ने त्यस्तो किसिमको शङ्का गरेको अवस्था छ कि छैन र त्यो गर्नुपर्ने अवस्था छ कि छैन?
हजुर हो, त्यस्तो गर्नु पर्दैन। के हुन्छ भन्दा कृत्रिम गर्भाधान भनेको एउटा जुन प्राकृतिक गर्दाखेरि सिधै साँडे लगाइन्छ र उसले त्यहाँ वीर्य छोड्छ भने कृत्रिममा चाहिँ हामी पहिले नै सङ्कलन गरेको निश्चित मात्रामा चाहिने मात्रामा डोज हुन्छ, त्यसलाई चाहिँ हामी त्यो मेसिनबाट चाहिँ भित्र अथवा एआई गनको मार्फत चाहिँ हामी पाठेघरको मुख अथवा पाठेघरमा लगेर छोड्छौँ। अब कृत्रिम गर्दाखेरि समस्या त्यस्तो केही पनि आउँदैन, तर त्यति मात्रै हो। एउटा कुरा के हो भने किसानले सही समय चाहिँ पहिचान गर्नुपर्छ। साँडे खोजेको लक्षण जस्तो कराउँछ, छिटो छिटो पिसाब फेर्छ, उसको पछाडि योनिद्वारबाट चाहिँ के अरे सिगान जस्तो पदार्थ बग्न सक्छ, त्यस्ता चिजहरू चाहिँ किसानहरूले आफ्नो गाई भैँसीले लक्षण देखाएको छ कि छैन भनेर चाहिँ नोटिस गर्नुभयो। सही समयमा एआई गराउन सक्नुभयो भने कृत्रिम र प्राकृतिक गर्दा खासै केही पनि फरक पर्दैन। कृत्रिम गर्दा उहाँहरूलाई खर्च कम आउँछ भने प्राकृतिकको लागि साँडे बोकाहरू पाल्न जुन खर्चिलो धेरै छ त्योबाट चाहिँ हामी बच्न पनि सक्छौँ योबाट।
खासमा अब अन्त्यमा नगरपालिकाले चाहिँ यो कार्यक्रम लागू गर्नुको उद्देश्य के हो र यसबाट चाहिँ के अपेक्षा गरेको छ नगरपालिकाले?
यसको हाम्रो मुख्य उद्देश्य भनेको त एउटा किसानको घरमा प्रत्यक्ष रूपमा चाहिँ हामीले एउटा पशुसँग सम्बन्धित कार्यक्रमहरू उहाँहरूलाई अनुभूति गराउने एउटा हाम्रो उद्देश्य हो। तर त्योभन्दा प्रमुख उद्देश्य भनेको कृत्रिम गर्भाधान मार्फत चाहिँ हामीले उच्च नस्लको वीर्यहरू प्रयोग गरेर हामीले नस्ल सुधारको मार्फत चाहिँ जस्तो गाई भैँसीहरूमा नस्ल सुधार गरेर यसको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने चाहिँ यो कार्यक्रमको मुख्य उद्देश्य हो।
ए भनेपछि यो कार्यक्रम नगरपालिकाकै हो अथवा अन्य कति अन्य सरकारबाट आएको?
नगरपालिकाको आफ्नै कार्यक्रम हो यो, नगरपालिकाको आफ्नै कार्यक्रमबाट हामी यो सञ्चालन गरिराखेका छौँ।
नगरपालिकाको हो। हस्, धन्यवाद।
हस्, धन्यवाद।